जोड्छु। यसैलाई पाएक पर्ने गरी यो कैलाश मुनि जुत्ता चप्पल राख्ने व्यवस्था र उमाकुण्ड साइडमा चन्दन प्रसादको व्यवस्था गरिएको छ। अर्को लाइन मित्रपार्क जयबाश्री गौशाला, यो हामी अगाडिपट्टिको बाटो घुम्दै भुवनेश्वरी चोकबाट शङ्कराचार्य मठ को प्राङ्गण क्षेत्रमा हामी प्रवेश गर्छौँ र त्यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था छ। त्यहाँबाट मन्दिरको पश्चिमतर्फको सानो ढोकाबाट हामी दर्शनार्थीहरूलाई भित्र प्रवेश गराउँछौँ। भित्र प्रवेश गरिसकेपछि त्यो लाइन तीनवटा लाइनमा विभक्तसम्म हुनसक्छ, दुईटादेखि तिनवटासम्म विभक्त गरेर हामी दर्शन गराउँछौँ र त्यो पश्चिम ढोकाबाट ऱ्याम्पबाट दर्शन गरिसकेपछि पश्चिमको मूल ढोकाबाट बाहिर प्रवेश गर्ने, बाहिर निस्किने गरी व्यवस्था मिलाएको छ। त्यसै गरी अर्को लाइन चाहिँ पिङ्गलास्थान बनकालीतर्फबाट चार शिवालय हुँदै मन्दिरको दक्षिण ढोकाबाट 64 हुँदै प्रवेश गर्ने एउटा लाइन छ। यो लाइनको लागि घाट जाने बाटो पञ्चदेवलको दक्षिण र पूर्वपट्टि जुत्ता चप्पल राख्ने व्यवस्था छ र त्यही नजिकै चन्दनको व्यवस्था मिलाइएको छ। अर्को लाइन चाहिँ तिलिङ्गाबाट राम मन्दिर हुँदै पारिपट्टि बागमती नदीको पूर्वतर्फको लाइन, त्यो चाहिँ राम मन्दिरको शौचालयभन्दा अगाडिपट्टिको खाली ठाउँमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएको छ र त्यो लाइन आर्यघाट नजिकैको पुलबाट बागमती नदी क्रस गरेर मन्दिरको पूर्वतर्फको सिँढी उक्लेर पूर्व ढोकाबाट दर्शनको लागि प्रवेश गर्छ र यो लाइनबाट दर्शन गर्ने दर्शनार्थीहरू पनि पूर्वतर्फ नै फर्केर जुत्ता चप्पल लिने गरी यसरी व्यवस्था मिलाएको छ। यसरी बाहिर चारवटा लाइन देखिन्छन् भने भित्र गइसकेपछि हरेक ढोकामा दुईटादेखि तिनवटासम्मको लाइन गर्दाखेरि 7देखि 9 लाइनसम्म भन्नाले 7देखि 9जनाले एकैचोटि एकैपटकको दर्शन गर्न सक्ने गरी यसरी व्यवस्था मिलाएको छ। अब पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजीदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजीदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजीदेखि नै चारवटा ढोका खोल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समय पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला। त्यसपछि अर्को अघि मैले भनिसकेको छु, चन्दन दर्शन लाइनलाई पाएक पर्ने गरी जुत्ता चप्पल र चन्दनको व्यवस्था मिलाइएको छ। त्यो चन्दन चाहिँ कहाँ कहाँ व्यवस्था गर्न सकिने सम्भावना छ, त्यसमध्ये हामी अधिकतम ठाउँमा जस्तो अघि मैले भने पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबाश्रीका लगायतका ठाउँहरूमा वेदव्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ। त्यसपछि तेस्रो मुलुकबाट जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले पर्यटक टिकट काटिसकेपछि मन्दिर प्राङ्गण बाहेकको क्षेत्रमा चाहिँ उहाँहरू महिला होस् वा पुरुष होस् उहाँहरू चाहिँ निर्धक्क रूपमा यो पर्वको पनि अवलोकन गर्न पाउनुहुनेछ र पशुपति परिसरको अवलोकन गर्न पाउनुहुनेछ। त्यसै गरी मिलाएको छ। यसै बिचमा हामीसँग सञ्चालक परिषद सदस्य हाम्रो परिषदको पशुपति विकास कोषको सदस्य सचिवको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिसकेको छ। हाम्रो राजु सर आइपुग्नु भएको छ, उहाँलाई मैले परिचय गराएँ यहाँहरूसँग छ। त्यसै गरी अब यो महिला दिदीबहिनीहरूको व्रतको समय, व्रत उपासना को पनि यो पर्व भएको हुनाले जस्तो गोदान पूर्णपात्र गर्नको लागि ब्राह्मणहरूलाई चाहिँ बाहिरी क्षेत्र, कोर क्षेत्रभन्दा बाहिरी क्षेत्रलाई व्यवस्था मिलाएको छ। अर्को यो भिडभाड हुने दर्शनार्थीहरूको सङ्ख्या अत्यधिक रूपमा उपस्थित हुने भएको हुनाले त्यसको लागि यो सञ्चारको लागि बिटिएस भ्यान थप गर्ने गरेको छ विगतमा पनि र यो वर्ष पनि नेपाल टेलिकम र एनसेलको दुईवटा बिटिएस भ्यान यो व्यवस्था मिलाइएको छ। अब विशेष रूपमा चाहिँ यो महिला दिदीबहिनीहरूले अलि महँगा गरगहना लाएर आउने, अलि भनौँ न लुगाहरू पनि त्यस्तै लाउने र समस्या हुने, जस्तो चिप्लो साडीहरू बत्ती बाल्न जानुभएको हुन्छ, पछाडि बत्ती छ छैन हेरिदिनुहुन्न, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ अब आफूले पनि व्यक्तिले पनि ख्याल गर्ने विषय हो। यसमा चाहिँ हामी आम यो सञ्चार माध्यमबाट चाहिँ सजग गराउने, सुसूचित गराउने विषय चाहिँ हो। अब भिडभाडमा जाँदाखेरि म कुन ढङ्गले गइरहेको छु अथवा एकछिन रमाइलो गर्ने नाच्ने हिसाबले आइरहेको छु भने मैले भनौँ न गहना लगाएको छु, कतै त्यो खुस्केर झर्न सक्छ, हराउन सक्छ, मिसिङ हुनसक्छ। त्यसले के गर्छ भन्दा त्यो व्यक्तिलाई त त्यसले असर गर्यो गर्यो, त्यो परिवारसम्म त्यसको इम्प्याक्ट जान्छ र समग्रमा यो व्यवस्थापन खटिया तपाईँ हामी सबैलाई पशुपति विकास सिङ्गोले के व्यवस्थापन गर्यो, यस्तो खालको यो मिसिङ भयो भन्ने खालको गुनासो आउन सक्छ। त्यस कारण त्यसतर्फ चाहिँ विशेष रूपमा सञ्चार माध्यमले सजग गराउनु पर्ने, सुसूचित गराउनु पर्ने जरुरी छ। अब प्रेस पत्रकार साथीहरू, अब मिडिया हाउसका यो समाचार सङ्कलन सम्प्रेषण गर्नको लागि आउने व्यक्तिहरूलाई के छ व्यवस्था भन्ने कुरा यहाँहरूको जिज्ञासा हुनसक्छ। त्यसमा चाहिँ यो सूचना विभागले जारी गरेको आइडी कार्ड जो पत्रकार साथीहरूको भइ नै हाल्छ, मिडिया हाउसको सबै पत्रकार नहुन सक्नुहुन्छ, त्यो उहाँहरूलाई मिडिया हाउसकै कार्डलाई चाहिँ हामीले भ्यालिड गरेका छौँ। यो विगतको 5-6 वर्षदेखि हामीले प्र्याक्टिस गर्दै गएको यो तिजमा चाहिँ शिवरात्रिको सन्दर्भमा छुट्टै छ, तिजको सन्दर्भमा चाहिँ प्रेसको कार्ड चाहिँ कहिले पनि छैन, यसमा नझुकिनु होला। यो वर्ष पनि त्यही नै छ। अब जस्तो हामी नियमित आउँछौँ पशुपति, अब यो तिज भनेर छोड्ने कुरा भएन, 365 दिनै आउँछौँ भनेको नित्य दर्शनार्थी भनेर हामी सम्झिन्छौँ। त्यस्ता दर्शनार्थीहरूको लागि चाहिँ हामीले कुनै बेला भुवनेश्वरी चोकको गेटलाई हामीले फिक्स गरेका थियौँ भने अहिले चाहिँ अब यी चारवटा लाइनमा जहाँ पाएको पर्छ 6 बजीभित्र आउनुभयो भने चाहिँ प्रवेश गर्ने व्यवस्था मिलाएको छ। र मन्दिरभित्रको दर्शनलाई कुनै पनि खालको पास छैन, दर्शनको पास हामीलाई पास दिनु न हामी दर्शन गर्न छिटो पाउँथ्यौँ भन्ने खालको अहिले पनि धेरैवटा फोनहरू आउँछ, सम्पर्कमा उहाँहरू सोध्नुहुन्छ, इन्क्वायरी गर्नुहुन्छ, त्यो कुनै पनि खालको पासको व्यवस्था गरेको छैन। अब सुरक्षा सम्बन्धी व्यवस्थामा चाहिँ नेपाल प्रहरी, अब गृह प्रशासन अन्तर्गत नेपाल प्रहरीकै मेन दायित्व हुन्छ। हाम्रो गौशालाको डिएसपी साहब सम्भवतः केही काममा यसैको सन्दर्भमा कतै व्यस्त हुनुभयो होला। अब फिल्डमा त हाम्रो डिएसपी साहबहरूले कमान्ड गर्नुहुन्छ र यसको समग्र चाहिँ जिल्ला सुरक्षा समन्वय समिति मार्फत नै यसलाई चाहिँ यो तिज पर्वलाई एकदम कुनै पनि त्रुटिरहित ढङ्गले सम्पन्न गर्नका लागि जिल्ला सुरक्षा समन्वय समितिमा निर्णय भइ नै सकेको छ। सबै खालका कुनै पनि खालका त्यो कमी कमजोरी नहोस् भन्नेतर्फ सबै सजग भएर समन्वयात्मक ढङ्गले अगाडि बढ्ने भनेको त्यो निर्णय भइसकेको छ। र हामीले पनि यहाँ सुरक्षासँग सम्बन्धित सहायक सिडिओकै उपस्थितिमा बैठक बसेर विभिन्न सुरक्षासँग सम्बन्धित निकायहरूले गर्नुपर्ने, समन्वय गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, त्यो दिन जनशक्ति परिचालन गर्नुपर्ने खालका निर्णयहरू भइसकेको अवस्था छ। अब यो पाल सायरको लागि हामी नेपाली सेनाको सहयोग लिन्छौँ, ब्यारिकेड निर्माणको लागि नेपाली सेनाको सहयोग लिन्छौँ। विगतका वर्ष जस्तै यसपालि पनि त्यही अनुसार हाम्रो पाल सायरको सामग्री आइसकेको छ, बन्दोबस्तीको सामग्री आइसकेको छ, त्यो जडान हुने त्यसलाई व्यवस्थापन गर्ने काम भइ नै सकेको छ। त्यसपछि प्रहरीको र सशस्त्र प्रहरीको दुईवटा मूल शिविर चाहिँ हाम्रो भकुण्डोल क्षेत्रमा रहन्छ। त्यससँगै खोजखबर कक्ष माइकिङको व्यवस्था पनि त्यहाँ छ। त्यसको लागि सामुदायिक प्रहरी मित्र पार्कले सधैँ त्यसको नेतृत्वदायी भूमिका खेलेको छ र त्यसमा विश्व हिन्दू युवा सङ्घ लगायतको समय समयमा संलग्नता हुन्छ। यो वर्ष पनि त्यसै गरी सञ्चालन हुनेछ। अब यो शिविरहरूलाई कहाँ कहाँ राख्न दिने भन्ने सन्दर्भमा सकेसम्म सुरक्षा निकाय त्यहाँको क्याम्पसँग हामी समन्वय गरेर राख्ने कुरा नै छ। हाम्रो संस्कृति संरक्षण महाशाखाको निमित्त प्रमुखजीले पनि त्यही किसिमले समन्वय गरेर एउटा लिस्ट पनि तयार गर्नुभएको छ। लगभग 45वटा संस्थाहरू होइन यहाँ लिस्टमा आएको छन्। त्यसपछि अब दर्शन लाइनलाई मन्दिर प्राङ्गण परिसरमा त सिसी क्यामेरा अलरेडी छन्, ती कहीँ कहीँ त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हामीले गरेर त्यसलाई सुचारू गर्ने कुरा छँदैछ। सँगसँगै यो दर्शन लाइनलाई पनि फोकस गरेर नेपाल प्रहरीको तर्फबाट त्यहाँ सिसी क्यामेराहरू जडान गर्ने, लाइनलाई पनि दर्शन लाइनलाई पनि मोनिटरिङ गर्ने भन्ने कुरा छ। त्यस्तै वाक थ्रु गेटको व्यवस्था पनि नेपाल प्रहरीले गर्ने गरी व्यवस्था मिलाएको छ। समग्रमा भन्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रत्यक्ष उपस्थिति रहन्छ। नेपाल राष्ट्रिय अनुसन्धान विभागको पनि त्यस्तो त्यसलाई चाहिँ यो मेला क्षेत्रलाई चाहिँ सादा पोसाकमा, राष्ट्रिय अनुसन्धान विभागको त सादा पोसाकमै हुन्छ, उहाँहरूको सूक्ष्म रूपमा चाहिँ अनुगमन भइ नै रहेको हुन्छ, निगरानी भइ नै रहेको हुन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ समन्वयात्मक ढङ्गले संयुक्त रूपमा चाहिँ मेला पर्वलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिइरहेको अवस्था छ। अब स्वयंसेवकको सन्दर्भमा कुरा गर्दा अब मन्दिर प्राङ्गणभित्र हामी त्यस्तो खासै स्वयंसेवकहरू परिचालन गर्ने छैनौँ। अब संस्कृति संरक्षण महाशाखाले यो साउनका सोमबारमा योभन्दा बिचमा पनि नियमित रूपमा अरू बेला पनि प्रयोग त्यहाँ स्वयंसेवा गर्ने जेन्युन स्वयंसेवकहरू कोही त्यस्तो आवश्यक भयो भने केही महिला स्वयंसेवकहरू राख्ने अधिकार संस्कृति संरक्षण महाशाखालाई छ। त्यो बाहेक अरू कोही पनि स्वयंसेवकहरू मन्दिर प्राङ्गणभित्र परिचालन गरिने छैन। प्रहरीहरू पनि महिला प्रहरी नै परिचालन गर्ने कुरा छ। 620 जनाभन्दा बढी महिला प्रहरीको लिस्ट तयार भइसकेको छ। त्यस कारणले मन्दिर प्राङ्गणभित्र भनेको त्यहाँसम्म नै लाइनलाई व्यवस्थित ढङ्गले लानु नै ठुलो कुरा भएको हुनाले बाहिर स्वयंसेवकको आवश्यकता छ। जस्तो मन्दिर प्राङ्गणभित्र स्वयंसेवकहरूको झुन्डले त्यो व्यवस्थाभन्दा पनि अव्यवस्था ल्याउने हामीले विगतको प्र्याक्टिसबाट हामीले पाएका छौँ। त्यस कारणले मन्दिर प्राङ्गणभित्र गइसकेपछि प्रहरी हुन्छ, अब त्यहाँ रकमी कर्मचारी हुन्छ, भण्डारीहरू हुन्छ। हामी कोष विकास कर्मचारीलाई हामीले प्रत्येक लाइनमा अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा हरेक लाइनमा दुई सिफ्टमा 5-5 जना पर्ने गरी लाइनलाई मोनिटरिङ गर्ने, जस्तो दक्षिणको लाइनलाई दक्षिण ढोकादेखि त्यो पिङ्गलास्थानसम्मको लाइनलाई मोनिटरिङ गर्ने, हेर्ने कहाँ के समस्या छ त्यसलाई समन्वय गर्ने र सहजीकरण गर्ने ढङ्गले चाहिँ यसपटक हामीले कर्मचारीले त्यसरी खटाएका छौँ। त्यस कारणले हामीलाई लाग्छ यो पर्व विगतमा अझ राम्रो थियो, त्योभन्दा अझ राम्रो ढङ्गले चाहिँ सुसम्पन्न हुन्छ। अब मन्दिर प्राङ्गण परिसरभित्र छालाका जुत्ता चप्पल त वर्जितै हो, निषेधै हो सधैँका लागि। र कहिलेकाहीँ ड्युटी गर्ने महिला प्रहरीले पनि जुत्ता लगाएको भन्ने अलि अगाडि, अहिले होइन थियो, त्यो पनि अब कपडाको जुत्ता लाएर मात्रै त्यहाँ जाने हो। अब कालो कपडाको हुँदाखेरि चाहिँ कहिलेकाहीँ छालाको जस्तो देखिएको मात्रै हो, त्यस्तो होइन। त्यस कारणले कसैले पनि जानेर वा नजानेर छालाका जुत्ता चप्पल चाहिँ मन्दिर प्राङ्गणभित्र लान हुँदैन। त्यो पनि मिडियाहरू मार्फत सशक्त ढङ्गले जानु जरुरी छ। अझै पनि त्यो हामीलाई थाहा पाएनौँ भन्ने खालको अवस्था नरहोस् भन्ने हिसाबले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब स्वयंसेवक, अघि मैले भनेको थिएँ, स्वयंसेवकको विषय चाहिँ अब कहिलेकाहीँ त्यो भेटेको छ हामीले, हरेक पटक केही न केही अब राम्रो गर्दा केही केही छिटपुट त हुन्छ नै। कहिलेकाहीँ स्वयंसेवकहरूले अलिकति खरो बोलिदिने, अलिकति रुखो शब्द प्रयोग गरिदिने, अलिक झर्किदिने, रिसाउने त्यो पनि पाएको छ। त्यो कस्तो हुन्छ भन्दा दुई किसिमले हुन्छ। एउटा कसैको नेचर त्यस्तो हुन्छ, एउटा चाहिँ कस्तो हुन्छ भने बिहानदेखि खटेको हुन्छ, भोको हुन्छ, प्यासो हुन्छ, उसलाई त्यो मान्छेले फेरि त्यो दर्शनार्थीले अथवा अरूले पनि अथवा हामी नै पनि जाँदाखेरि हामीलाई रोक्यो भने हामी अलिकति संयमित ढङ्गले चाहिँ उहाँहरूसँग कुरा गर्नुहुन्छ। उसको एटिच्युड, उसको कस्तो अवस्था छ त्यो आधारमा हामीले रियाक्ट गर्ने बानी बसाल्यौँ भने अब त्यो स्वयंसेवक पनि मान्छे नै, हामी पनि मान्छे नै हो, त्यहाँ चाहिँ अप्ठ्यारो हुँदैन। अब हामीले पनि अलिकति छोड बाटो भनिदिन्छौँ, उसले होइन किन दिने भनिदिन्छ, होइन ऊ बिहानदेखि खटिरहेको हुन्छ, भोकै हुन्छ, त्यहाँ हो कन्फ्लिक्ट हुने, त्यहाँ अलिकति समस्या आउने हो। यस्ता कुरामा चाहिँ हामी स्वयंसेवकहरूलाई पनि सजग गरि नै राखेका छौँ। त्यस्ता खालको स्वयंसेवकलाई छानेर त्यो जुन संस्थाले खटाउँछ त्यसले नै स्क्रिन गरेर पठाउनु पऱ्यो, होइन। अर्को कुरा हामीले पनि अब उहाँ अब त्यस्तो कहिलेकाहीँ हुनसक्छ, छिटपुट भयो भने हामीले पनि संयमता अपनाउनुपर्छ र त्यसमा हामी फेरि सबै न्यायाधीश बनिदिन्छौँ क्या, होइन। त्यहाँ मेला क्षेत्रमा त पशुपति विकास कोष छ, सुरक्षा निकाय छ, होइन, कारबाहीको दायरामा आउन सक्छ, सबै कुरा हुन्छ। कसैले साँच्चीकै त्यस्तो खालको अभद्र मात्रै होइन, त्यो कानुनको दायरामा ल्याउनु पर्ने कार्य अवस्था भयो भने त छ नि त, त्यहाँ सँगै सँगै प्रहरी हुन्छ, सशस्त्र प्रहरी हुन्छ, कोषको कोही न कोही त्यहाँ प्रतिनिधि हुन्छ। त्यस कारणले हामीले सबैले त्यहाँ चाहिँ जिम्मा लगाइदिने त्यो भने राम्रो हुन्छ। त्यसले गर्दा के हुन्छ, यो पर्वलाई समग्रमा पर्वको व्यवस्थापन राम्रो हुन्छ। अब यहाँ प्रश्न आउँछ तपाईँहरूको मनमा पनि हुनसक्छ, होइन, जस्तो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, साना काखै बालक बोकेका मान्छेहरूलाई के गर्ने भन्ने प्रश्न आउनसक्छ। अब कुनै छुट्टै लाइनको व्यवस्था गर्नुपर्छ भन्ने यहाँहरूको मनमा पनि त्यस्तो हुनसक्छ। अब त्यो सन्दर्भमा चाहिँ के भन्दा छुट्टै लाइनको व्यवस्था चाहिँ त्यो सम्भव भन्दा पनि प्र्याक्टिकल त्यति हुँदैन त्यो। अब कोही यहाँ तिलङ्गा एयरपोर्टतर्फबाट आइरहेको होला, अब हामीले त्यस्तो लाइन चाहिँ हामी माथि दक्षिणामूर्ति एरियामा राखेका छौँ भन्यो भने त्यो मान्छेलाई त्यो लाइन नै खोज्दा अर्को समस्या। त्यस कारणले जुन लाइनतर्फबाट जुन आफ्नो क्षेत्रबाट आइरहनु भएको हुन्छ उहाँहरू त्यही क्षेत्रबाट त्यही लाइन सँगसँगै त्यस्ता व्यक्तिहरू जो ज्येष्ठ नागरिक हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको अनुभवलाई हामीले बाट सिक्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई हामी सम्मानपूर्वक एकदम त्यहाँ हामी रुखो खरो बोलेर होइन, एकदम राम्रो व्यवहारले उहाँलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। तर सँगसँगै फेरि के हो भन्दा अब एकजना बुढा मान्छे आउनुभएको छ अथवा बुढी मान्छे आउनुभएको छ, उहाँको पछि चारजना हुन्छ, हामी एउटै घरको परिवारको, त्यसलाई चाहिँ हामीले दिनु हुँदैन। एकजना चाहिँ चाहिन्छ सहयोगी, त्यो एकजनाको नाममा अर्को 5जना 6जना 7जना 10जना लाइन लाग्नु चाहिँ पाइँदैन। त्यसलाई चाहिँ स्वयंसेवकहरूले पनि त्यहाँ हेर्नुहुन्छ र त्यसमा चाहिँ अब त्यो अन्यथा सोच्न पाइन्न। यसरी व्यवस्था मिलाएको छ। अर्को ट्राफिक व्यवस्थापन चाहिँ अब यो मेला पर्व लाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले विगत 5-6 वर्षदेखि यो रिङ रोडलाई हामीले सुचारू गरेका छौँ। खास चाहिँ सबैसँग प्राइभेट भेहिकल हुन्छ भन्ने पनि होइन, त्यस कारणले सार्वजनिक यातायातलाई सुचारू गर्नु हाम्रो सबैको दायित्व पनि हो। दर्शनार्थीहरूले सार्वजनिक यातायात प्रयोग गरेर यो जयबेश्वरीमा अथवा यहाँ गौशालामा ओर्लेर मन्दिर नजिक पर्छ, पाएक पर्छ, त्यसरी जान पाउने गरी यो रिङ रोड चाहिँ विगत हामी 5-6 वर्षदेखि चलाइ नै राखेका छौँ। शिवरात्रिमा अलिक फरक सन्दर्भ हुन्छ, त्यस बेलामा अलिकति पसलहरू, सडकका पसलहरू आउने भएकोले त्यसलाई महानगर प्रहरीले हटाइ नै हाल्छ, त्यस कारणले त्यो समस्या भएको छैन आजकल। र यस तिजमा चाहिँ अलिकति यो पुरुषहरूलाई चाहिँ यो रिङ रोडको पिङ्गलास्थान, गौशाला, जयबागेश्वरीसम्मको क्षेत्रबाट भित्र प्रवेश गर्न नपाइने भएको हुनाले सेवासँग सम्बन्धित जस्तै स्वास्थ्य शिविर सञ्चालन गर्ने डाक्टर नर्स त जानै पर्यो। अब जुत्ता चप्पल कक्ष अघि भनेका 4वटा जुत्ता चप्पल कक्ष सञ्चालन गर्न त्यहाँ स्वयंसेवकहरू जानै पर्यो। यो लाइन मिलाउने केही स्वयंसेवकहरू जानै पर्यो। ती बाहेक तिनीलाई तोकिएको हुन्छ, तिनीहरूलाई एउटा पास दिएको हुन्छ। त्यो बाहेक अरू कसैलाई पनि इन्ट्री नभएको हुनाले के हुन्छ भने अब तिजको रमाइलो हेर्न जाउँ त भन्ने सङ्ख्या एउटा हुनसक्छ, त्यो चाहिँ रिङ रोडको वरिपरि घुमेको हुनसक्छ। तर पनि फेरि सार्वजनिक यातायात चाहिँ सुचारू ढङ्गले चलिरहेको हुन्छ। र अब कसैले प्राइभेट भेहिकल लिएर आउनुपर्दा चाहिँ अब पार्किङ चाहिँ अहिले साँघुरो हुँदै गएको अवस्था छ। तिलङ्गाको पार्किङ पशुपति विकास कोष अन्तर्गतको पार्किङ त्यो रहनेछ। उता तिलङ्गा आँखा अस्पतालपट्टिको त्यो एउटा खाली क्षेत्र, त्यहाँ पनि पार्किङको व्यवस्था त्यहाँ हुने गरी व्यवस्था मिलाएको छ। अर्को सिफलको क्षेत्र पनि छ र पशुपति विकास कोषको क्षेत्र चाहिँ यो चाहिँ कोषको कार्यालय सँग सम्बन्धित सवारी साधनहरू, सरकारी निकायको साधनहरू यहाँ उपलब्ध हुने ठाउँसम्म यो क्षेत्रलाई पनि हामीले पार्किङ भनेर हामीले राखेका छौँ। अर्को 8 नम्बर वडा कार्यालय काठमाडौँ महानगरपालिकाको पास छ। त्यो पासले चाहिँ अब यो जयबागेश्वरीभन्दा भित्रपट्टिको बस्ती हामीलाई थाहा छ, पशुपति मन्दिरभन्दा पश्चिम जयबागेश्वरीको यो रिङ रोडभन्दा पूर्वपट्टिको बस्तीमा आवतजावत गर्नुपर्ने हुन्छ, कार्यालय जानुपर्ने हुन्छ, आफ्नो व्यवसायमा जानुपर्ने हुन्छ। त्यो जानलाई चाहिँ उहाँहरूले 8 नम्बर वडा कार्यालयले दिएको पास नै कै आधारमा ट्राफिक प्रहरीले समन्वय गर्नेछ र बेलुका फेरि 5 बजी अथवा अलिक छिटै पनि हुनसक्छ, फर्किँदाखेरि अब आफ्नो घर त फर्किन पाउनु पऱ्यो, त्यो खालको व्यवस्थापन चाहिँ ट्राफिक प्रहरी मार्फत मिलाइएको छ। यसै बिचमा हाम्रो गौशाला प्रहरीको र काठमाडौँ महानगरपालिकाको 3वटा स्वास्थ्य शिविर चाहिँ यो कोर क्षेत्रभित्र रहन्छ। तीबाहेक अब पानी, खानेपानीकै कुरा त हामीले रोक्न मिलेन। त्यो बाहेक अरू कुनै पनि सवारी साधनहरू पनि त्यहाँ निषेध गरिएको छ। भित्र सर्वोच्च अदालतले को आदेश बमोजिम पनि निषेध गर्नुपर्ने अवस्था छ र वास्तवमा यो सम्पदा क्षेत्र चाहिँ सेन्सिटिभ क्षेत्र भएको हुनाले हामी सबैको दायित्व हो। हामीले कोषले पनि सर्टेन क्षेत्रलाई चाहिँ यो सवारी साधन निषेधित क्षेत्र भनेर हामीले धेरै अगाडि 68 सालदेखि हामीले प्र्याक्टिस गर्दै आएको, अलि त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन नआएको अवस्थामा हामीलाई अहिले सर्वोच्च अदालतको आदेशले अलिकति सहज भएको छ। सरसफाइ र जुत्ता चप्पल कसैको व्यवस्था, जुत्ता चप्पल कसैको व्यवस्था अघि मैले भने सरसफाइ चाहिँ पशुपति क्षेत्रको सरसफाइमा हाम्रो करिब 100 भन्दा बढी जनशक्तिहरू छन्, स्थायी अस्थायी आउटसोर्सिङबाट। त्यो जनशक्तिले नियमित सरसफाइ गरिरहेको छ र यो यस्ता मेला पर्वहरूमा विशेष रूपमा बिहान बेलुका अतिरिक्त सिफ्ट पनि खटाएर सरसफाइको व्यवस्था मिलाएको छ र सरसफाइ यो मानव संसाधन प्रशासन अन्तर्गतको वातावरण तथा सरसफाइ शाखा अन्तर्गत खटिने कर्मचारीहरूबाट यो तिज मात्रै होइन, अन्य पर्वहरूमा पनि बिहान बेलुका त्यो कुनै पनि फोहोर अहिले हामी भनौँ न बाला चतुर्दशीको पर्वमा सबभन्दा फोहोर हुने त्यो पर्व जात्रा हो। त्यो जात्राको फोहोर पनि 2-3 दिनभित्र चाहिँ हामी भोलिपल्टै हामी मन्दिर परिसर र यो छेउछाउको क्षेत्र चाहिँ सफा देख्न सक्छौँ र अलिक पर परका ठाउँहरू चाहिँ 2-3 दिनसम्ममा सफा भइसकेको अवस्था छ भने विगतमा हप्ता 10 दिनसम्म पनि फोहोरको थुप्रो लागिरहेको अवस्थामा अहिले हामी त्यो अवस्थामा छौँ। यो सबै यहाँहरूको स्वयंसेवी संस्थाहरू भनौँ न अब नेपाल प्रहरी, सशस्त्र प्रहरीको सम्मिलित टोली आएर चाहिँ विशेष सरसफाइ अभियानहरू गर्ने यी कारणहरू मिडियाहरूबाट पनि सशक्त रूपमा चाहिँ यसका सुसूचित गरेर जानकारीहरू सम्प्रेषण गरेका कारणले अहिले पशुपति क्षेत्र हिजोको भन्दा सुधारिएको सफा भएको अवस्था छ। अन्तिममा अब यो सबै कुरा चाहिँ सही ढङ्गले सूचना सम्प्रेषण, कहिलेकाहीँ सानो विषयवस्तु पनि मिडियाहरू मार्फत ट्विस्ट हुँदाखेरि कहिलेकाहीँ सही चिज पनि अब त्यो कसरी सम्प्रेषण हुन्छ अथवा कसरी त्यो सम्प्रेषण गर्ने व्यक्तिले बुझेको हुन्छ त्यसका आधारमा पनि कहिलेकाहीँ ट्विस्ट भएर जाने भएको कारणले र त्यसले फेरि के हुन्छ भन्दा यो समग्र व्यवस्थामा कहीँ न कहीँ त्यसको इम्प्याक्ट देखिन्छ। त्यस कारणले विषयवस्तु यहाँहरूलाई कन्फ्युज भयो अथवा के गरौँ भन्ने भयो भने चाहिँ हामी पशुपति विकासको सदस्य सचिवको यहाँहरूलाई आएको हात हातमा भएको यो रिलिजमै सदस्य सचिवको नम्बर पनि दिएको छ, हाम्रो कोषाध्यक्ष नारायण सुवेदी सरको नम्बर पनि छ, हाम्रो कार्यकारी सचिवको नम्बर पनि छ, मेरो छँदैछ। अब यो मिडियासँगको जिम्मेवारी भएको हिसाबले यहाँहरूसँग म योभन्दा अरू समयमा पनि सही सूचनाहरू मैले दिइराखेकै हुन्छु। कुनै कुरा कन्फ्युज भयो भने चाहिँ यहाँहरूले कन्फ्युज भएको विषयहरू चाहिँ सम्प्रेषण गर्नुभन्दा पहिला कम्तीमा यहाँ भेरिफाई गरेर मात्रै सम्प्रेषण गरिदिनु भयो भने वास्तवमा पशुपति क्षेत्र विकास कोषको विषयमा पनि सही सूचना जान्छ र यो समग्र पर्व व्यवस्थापनको सन्दर्भमा पनि सही सूचना जान्छ र कहिलेकाहीँ मान्छेलाई पनि भ्रम सिर्जना नहुनेतर्फ हामी त्यसरी चाहिँ हामी सचेत हुन सक्छौँ। प्रमाणित अदालतको आदेश यो 80 को माघ 7 गते, यसलाई दायाँ बायाँ गर्न त कसैले पनि सक्दैन, न त मिडियाले सक्छ, न त हामी सक्छौँ, न कसैले सक्छौँ। यसलाई सर्वोच्च अदालतको आदेश त्यो पनि फेरि त्यो के भन्छ टिमैले बसेको, न्यायाधीशहरूको टिमले, एकजना सिङ्गल बेन्चले पनि होइन, संयुक्त बेन्चले निर्णय गरेको चिज, यसलाई अवज्ञा गरेर त तपाईँ हामी कसैलाई पनि अधिकार छैन, सक्दैनौँ होला।
संयुक्त
त्यस कारणले हामीले अदालतको आदेशलाई सम्मान गर्दै त्यो पोइन्टमा त हामी जान नसक्ने नै व्यवस्था छ, त्यहाँ हाम्रो ब्यारिकेड त्यहाँ फिक्स ब्यारिकेड छ, त्यस कारणले त्यो जबरजस्ती गर्ने कुरै हुँदैन। त्योभन्दा यतापट्टि जस्तो अहिले मैले नक्सा राखेको थिएँ, म देखाइदिन्छु, उमाकुण्डबाट यो के अरे दक्षिणामूर्तिबाट उमाकुण्ड जाने रोडको छेउछाउमा हामी त्यहाँ भ्यानहरू राखेर त्यहाँबाट केही गर्न सकिन्छ नि त हामी, किनभने त्यो यो इन्टरभ्यू लिने त भित्रै लिन्छौँ, भ्यानले चाहिँ त्यसलाई सपोर्ट गर्ने हो होइन, भ्यानभित्रै बसेर लिने होइन। त्यस कारणले त्यसरी म्यानेज गर्नु छ, यसलाई अन्यथा कुरै होइन। सर्वोच्च अदालतको भन्दा माथि कोही पनि छैन, त्यो पनि संयुक्त बेन्चले निर्णय गरेको भएको हुनाले होइन बुझ्नै
होइन, हामीले फेरि चाहन्छौँ, मैले खालि सरलाई बुझिदिनुहोस् मात्रै होइन, किन सकेपछि उसले त्यो कुरालाई मान्छे
होइन होइन, आदेशै छ कि सर्वोच्च अदालतको आदेश भएपछि त भइहाल्छ।
पर्दैन। हामी आदेशै हामी लिएर पालना गर्नलाई हामी निकायहरू, नेपाल प्रहरीका निकायहरू
होइन सर, यस्तो हुन्छ आदेश तपाईँ सर, यस्तो हुन्छ आदेश तपाईँले हजुरहरूले एउटा 2000 मिनट एउटा छुट्टै एउटा रुम दिन सक्नुहुन्छ तपाईँहरूले, एउटा रुमको एउटा व्यवस्था गर्नु।
एकछिन म एउटा उ गर्छु एकचोटि है।
सरले थपिदिनुहुन्छ।
यदि तपाईँहरूको लागि रुम भएर अरू सामान र इक्विपमेन्ट राखेर हुन्छ भने रुमको व्यवस्था हामीले कोर क्षेत्रमा गरिदिन्छौँ। अनि अर्को एउटा कुरा त्यो सर्वोच्चको तपाईँहरूले पनि पढ्नु होला, त्यसमा के व्यक्तिलाई जो गएको छ त्यसलाई सुद्धा मोटरसाइकल लग्यो भने मोटरसाइकल नम्बर सुद्धा कारबाहीमा पर्ने हुनाले त्यो हामीले गर्न नसकेको हो। अब यसमा हामीले पहल गरिरहेछौँ, हामीले सर्वोच्च अदालतसँग पनि यसमा के गर्न सक्छ भनेर अस्ति एउटा घटना भएको हुनाले हामीले त्यसलाई पहल पनि गर्न सकिन्छ, पछि फेरि केही हुनसक्छ जस्तो लानुपर्छ भन्ने कुरामा अत्यावश्यक सेवाहरू त दिनुपर्छ, त्यसलाई के गर्ने भनेर हामीले पहल गर्दैछौँ। त्यो भयो भने अर्कोचोटिलाई सकिन्छ, नभए भने नजिकै कुनै ठाउँ उपलब्ध गराउन सकिन्छ भने हामीले त्यो उसमा
होइन, हामी रुमको व्यवस्था हामी गरौँला, त्यो गर्न सकिन्छ।
रुमको हामी बरु व्यवस्था गर्न सक्छौँ, त्यो चाहिँ त्यो गरौँ।
भेहिकल चाहिँ भित्र अब अहिले भोलि सरको कुरा मैले काटे जस्तो हुन्छ होइन, मैले यसलाई थप मात्र गर्न खोजेको। जस्तो सर्वोच्च।